त्यसो भएको हुनाले सार्वजनिक यातायातका साधनहरूमा 1% भन्सार छ विद्युतीय गाडीमा, त्यो यथावतै छ। र विद्युतीय गाडी मात्रै होइन, विद्युतीय अरू उपकरणहरू पनि प्रयोगमा ल्याउनुपर्छ र विद्युतको खपत बढाउनुपर्छ भनेर धेरै कार्यक्रमहरू, विद्युतको खपत बढाउने कार्यक्रमहरू ल्याइरहँदाखेरि सरकारले खास गरी भान्सामा प्रयोग गर्ने विद्युतीय उपकरणहरूदेखि लिएर त्यसपछि अरू पनि प्रकारका सेवाहरूमा, उत्पादनमा विद्युतीय प्रयोग गर्ने कुरा हो। त्यो गरिरहँदाखेरि अलिकति विद्युत आफै पनि सर्वसुलभ हुनुपर्छ भनेर सरकारले दरहरू, विद्युतका महसुलहरू पनि समायोजन गरिसकेको अवस्था हो। त्यसो भएको हुनाले सार्वजनिक यातायातको साधनको हकमा यो महसुल नबढाइएको र निजी सवारी साधनको हकमा अहिले तत्काललाई सरकारले यो चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता देखेको छैन। मान्य सदस्यज्यूलाई मैले यो अनुरोध गर्न चाहेँ। कृषिमा रासायनिक मलको भन्सार बढेको छैन। मान्य सदस्यज्यू, सामान्य अध्यक्षज्यू मार्फत म यो फेरि स्पष्ट गर्न चाहन्छु। औद्योगिक प्रयोजनको लागि उद्योगहरूले रसायनको रूपमा प्रयोग गर्ने त्यो किसिमको केमिकलहरू जो रासायनिक मलको रूपमा पनि आउन सक्छ, त्यस्ता वस्तुहरूको मात्रै भन्सार महसुल बढाइएको हो। कृषकले कृषिमा प्रयोग गर्ने रासायनिक मलहरूमा कुनै पनि भन्सार महसुल वृद्धि भएको छैन।
शैलीहरू हुन्।